प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 सांसदको विश्वास प्राप्त गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका ओलीलाई अन्य साना दलहरूले पनि साथ दिएका छन्। दुई दलबीच भएको सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बने पनि उनलाई सत्ताको मुख्य सारथी कांग्रेसले नै साथ नदिने आशंका बढेको छ। कांग्रेसका केही नेताहरूले एमालेसँग सत्ता सहकार्य गरे पनि प्रधानमन्त्री ओली विरुद्ध कांग्रेसले उठाएका मुद्दामा मौन नबस्ने बताएका छन्। यसअघि कांग्रेस प्रतिपक्षमा हुँदा कांग्रेसले सदनमै प्रधानमन्त्री ओली संलग्न रहेको आरोप लागेको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको मुद्दा उठाएको थियो। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एक कार्यक्रममा बोल्दै ओलीको विषयमा आफूहरूले उठाएको मुद्दा सत्तामा सँगै भए पनि कांग्रेसले नथन्काउने बताएका छन्।
केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी कांग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि कांग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वोच्चले उल्टाएसँगै प्रधानमन्त्री ओली लगायत जग्गा सट्टापट्टा गर्न पाउने गरी निर्णय गर्ने तत्कालीन मन्त्री परिषदमा संलग्न रहेकामाथि कारवाही गर्नुपर्ने आवाज कांग्रेसले प्रतिपक्षमा हुँदा उठाएको थियो। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको मुद्दालाई कांग्रेसले एमालेसँगै सरकारमा रहे पनि नथन्काउने नेताहरूले खुलस्त पारेका छन्। सत्ताको प्रमुख दल नै आफ्नो साथमा नहुँदा प्रधानमन्त्री ओलीलाई अप्ठ्यारो पर्ने देखिन्छ। यता कांग्रेसकै अर्का महामन्त्री गगन थापा पनि ओली नेतृत्वको सरकारप्रति ढुक्क भएर विश्वस्त गरिहाल्ने अवस्थामा देखिँदैनन्। त्यसैले पनि उनी मन्त्री परिषदमा सामेल नभई इतर पक्षका अन्यलाई पठाए। महामन्त्री थापाले प्रधानमन्त्री ओली अहिलेको गठबन्धनप्रति इमान्दार रहुन्जेलसम्म यो सरकार टिक्ने बताएका छन्।
पहिलो कुरा, यो सरकार वा हाम्रो अहिले बीचको समझदारी सबै संशयहरूबाट मुक्त हुनुपर्छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट यो कुरामा हामी यो चाहिँ निर्धक्कताका साथ भन्न सकिन्छ, म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग जुन लिखित समझदारी हामीले गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। अहिले 2 वर्ष एमालेको अध्यक्षजीको नेतृत्वमा सरकार चलाउने भनेर जुन भनिएको छ, हाम्रो कारणले हामीले चकचक गरेर, हामीले लोभ गरेर, हामीले यताउता हात लम्काएर यो 2 वर्ष उहाँले सरकार चलाउने कुराहरूको सन्दर्भमा कहीँ पनि हाम्रो कारणले गर्दा तलमाथि हुँदैन।
सहमति अनुसार 2 वर्षसम्म ओली प्रधानमन्त्री हुने भनिए पनि कांग्रेस बाउठिने सम्भावना बढ्दै गएको छ। यसअघि एमाले पनि कांग्रेस संलग्न रहेको आरोप लागेको नक्कली भुटानी शरणार्थी टेरामक्स प्रकरण लगायतका मुद्दा उठाउँदै आएको थियो। विभिन्न प्रकरणमा मुछिएका दुई दल अहिले सरकार सञ्चालनमा सँगै छन्। एमाले कांग्रेस मुछिएको भ्रष्टाचारको फाइल खोले कांग्रेसले पनि एमाले संलग्न रहेको फाइल खोल्ने दबाव सिर्जना गर्नेछ। त्यसैले कांग्रेसबाटै खतरा रहेको प्रधानमन्त्री ओलीलाई कांग्रेसलाई रिझाएर सत्तामा रहिरहन र विपक्षलाई सत्ता प्राप्तिका लागि चलखेल गर्न नदिन ओलीलाई मुख्य चुनौती छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।